आजको भोपो सैनिकका कुरामा हामी भोपो इन्डियन आर्मी हनरी नायब सुबेदार विष्णुप्रसाद श्रेष्ठसँग कुराकानी गर्दैछौँ। पर्वत जिल्लाको बादशाहमा बुबा क्याप्टेन गोपाल प्रसाद श्रेष्ठ र माता तिलकुमारी श्रेष्ठको कोखबाट जन्मिनु भएको थियो। बुवा इन्डियन आर्मी भएकै कारण आफूलाई निकै आर्मी बन्ने उहाँको सपना थियो। सन् 1994मा भर्ती हुनुभएका श्रेष्ठ सन् 2018मा रिटायर हुनुभएको थियो। हनरी नायब सुबेदार विष्णुप्रसाद श्रेष्ठ नेपाल आमाको बहादुर छोरा वीर गोर्खाली भारतीय सेना 78 जीआरबाट अवकाश आउने क्रममा रेलमा 40 जनाको डाँकाको समूहसँग गोर्खाली खुकुरी र नेपाली बहादुरी मन र हिम्मतको भरमा लडेर नारीको अस्मिता लुटिनबाट बचाई डाँकाहरूलाई भगाई रेलभित्र भएका बाँकीलाई सकुशल उद्धार गर्नुभएको थियो। सो क्रममा 3 जना डाँकाको समेत मृत्यु भएको थियो। उहाँले सम्मानका साथ 3वटा मेडल समेत पाउनु भएको थियो। करिब 24 वर्षको सेवापछि अहिले रिटायर्ड लाइफ बिताइरहनु भएका उहाँले विभिन्न सामाजिक संघ संस्थामा आबद्ध हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम भोपो सैनिकका कुरामा उनै भोपो इन्डियन आर्मी हनरी नायब सुबेदार विष्णुप्रसाद श्रेष्ठलाई स्वागत गरौँ।
विशेष गरी एउटा आर्मीको कथा व्यथा हामी कसैले पनि बुझ्न सक्दैनौँ। उहाँहरूले गर्नुभएको यो योगदान महान छ। राष्ट्र राष्ट्रमा लडाइँ हुन्छ, हरेक ठाउँमा कर्तव्य उहाँहरूले आफ्नो देशको लागि रक्षा पुरा गर्नुहुन्छ र देश हामी हरेक ठाउँमा देख्न सक्छौँ देशले के मागिरहेको छ भन्ने कुरा। र विशेषमा हामीले हेरिरहेका छौँ एउटा आर्मीको जीवन कथा के हो भन्ने विषयमा कसैलाई पनि जानकारी नहुन सक्छ, तर विशेष त उहाँहरूको भोगाई सङ्घर्षसँग लडेका पात्रहरू हरेक आर्मीमा मन मुटुमा सम्हालेर राख्नु भएको हुन्छ। तर पनि उहाँहरूले आफूले खुलेर बोल्न चाहनुहुन्न या त सक्नुहुन्न भन्न हामीले सक्दैनौँ। उहाँहरूको आफ्नै तारिफ होला, आफ्नै ठाउँ होला, तर विशेषमा उहाँहरूले दिएको योगदान महान छ। हामी एउटा गर्वका साथ भन्न सक्छौँ र एउटा देशको अङ्गको रूपमा हामीले जुन मान्छौँ आर्मीलाई र एउटा दिनुभएको योगदान, आर्मी पुलिस जति पनि हुनुहुन्छ उहाँहरूले दिनुभएको योगदान हामी गर्वका साथ भन्न सक्छौँ कि उहाँहरूले दिनुभएको योगदान एकदमै महान छ। हामी हरेक क्षेत्रमा देख्न सक्छौँ आर्मीको जीवन कहानी के हो भन्ने विषयमा र त्यही विषयलाई आजको कार्यक्रममा हामीले के हो वास्तविकता भन्ने विषयमा हामी आज उहाँसँग कुरा गर्नेछौँ, जो कि आफ्नो जीवन सङ्घर्षका कथाहरू पात्रहरू आफैले नै रचेर आफैले गरेर जुन अगाडि बढ्नुभएको छ, आफ्नै मेहनतले आफ्नै कर्मले अगाडि बढ्नुभएको छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। नमस्कार,
नमस्कार तपाईँलाई पनि
स्वागत छ यहाँलाई कार्यक्रम भूपू सैनिकका कुरामा।
धन्यवाद बहिनी।
विशेष त के गर्दै हुनुहुन्छ?
अहिले अब रिटायर भएपछि हेर्नुहोस्, अब यस्तै घरमा बस्ने, बाबाआमाको सेवा गर्ने र मेरो बायोपिक मुभीतिर इन्डियातिर गएर क्रसिङ चेक गर्ने, त्यस्तै चल्दैछ बहिनी।
हजुर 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 हजुर, त्यसरी नै जीवन बिताइराख्नु भएको छ अहिले।
हजुर एकदमै।
र हजुरको एउटा हामी एउटा कार्यक्रमको विषय सङ्घर्ष होइन र विषयतर्फ जाउँ, जुन कि हजुर एउटा सानोमा होइन हजुरहरूको पालोमा स्कुल जाने चलन कस्तो थियो त्यति बेला?
हजुर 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 हजुर। स्कुल थियो बहिनी, अब सरकारी स्कुल थियो होइन, सरकारी स्कुलमा पढ्ने, त्यस्तै हो।
हजुर
अलिकति बदमासपनको मान्छे थियो र सानैमा फेरि अब ड्याडीले अब पल्टनमा लगेर पढाउनु भयो, त्यतै भर्ती गराउनु भयो, त्यस्तै।
हजुर हजुर, सानैदेखि नै उतै रहनुभयो इन्डियामै होइन, र त्यसरी नै आफ्नो जीवनयापन होइन बाबासँगै जानु भइसके पछाडि चाहिँ त्यसरी नै अगाडि बढ्नुभयो।
हजुर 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 हजुर
र विशेष गरी हजुरको एउटा आर्मीको एउटा दर्जामा हुनुहुन्छ होइन, र सानैदेखि हजुरको सोच नै थियो म आर्मी बन्छु भन्ने?
हजुर हजुर। यस्तो अब एकदम राम्रो क्वेसन सोधिदिनु भयो, किनकि एउटा मेरो ड्याडी पनि क्याप्टेन गोपाल प्रसाद श्रेष्ठ र मेरै पल्टनको, र उहाँले अब इन्डियन आर्मीमा मेरै उहाँकै 78 जीआरमै जब गर्नुभयो।
हजुर हजुर हजुर
र हाम्रो थिङ्किङ के भने कि ड्याडी फौजी भएपछि अब पढाइ त्यस्तै हो, भर्ती भइहालिन्छ भन्ने थिङ्किङ त्यता भयो। त्यस कारणले पढाइमा भन्दा पनि धेरै बहिनी त्यो मतलब फोकस हाम्रो इन्डियन आर्मीमा भयो।
हजुर
मेरो ड्याडी मतलब फौजी हुनको नाताले मेरो भाइ पनि फौजी नै भयो, अनि पछि त्यो भयो बहिनी। हजुर, हामी यहाँ फ्यामिलीमा अब मम्मी हुनुभयो होइन, एउटा भाइ भयो र भाइ र म मात्रै हो।
हजुर, कतिजना हुनुहुन्छ हजुरको फ्यामिलीमा? हजुर
भाइ पनि मेरै पल्टनमा हो।
हजुर हजुर हजुर,
हामी तिनटै जो छ कि ड्याडी, म, भाइ एउटै 78 जीआर भाइ।
एउटै, हजुर एउटै पल्टन हुनुहुन्छ।
हजुर
खुसी लाग्छ आज एउटै पल्टन चाहिँ हामीले होइन जुन सुन्छौँ होइन, एउटै पल्टनमा चाहिँ भए पछाडि कसैलाई टेन्सन पनि हुँदैन कहाँ छ भन्ने कुरा त्यो अब प्रमाणित भइहाल्छ होइन।
हजुर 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 एकदमै हजुर हजुर
र त्यसले गर्दाखेरि हजुरलाई एउटा गर्व लाग्छ।
हजुर thank you.
हजुर, र विशेष गरी हामीले एउटा कार्यक्रमको यो महत्त्व दिइरहँदाखेरि होइन, र हामी हरेक ठाउँमा हजुरको धेरै धेरै चर्चा होइन र धेरै कुराहरू सुनिरहेछौँ होइन।
हजुर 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 हजुर
विशेष गरी हामीले यो कार्यक्रम गर्नुको अर्थ पनि भुपूहरूले होइन अझै पनि आफ्नो टार्गेट गर्न सक्नु भएको छैन, जुन कि दुःख सुख के हो भन्ने कुरा एउटा मनमा मात्रै राखिसक्नु भएको छ, जुन कि अवस्थामा होइन बाहिर मैले यस्तो गरेको उस्तो गरेको भन्न अलि सक्ने कुनै ठाउँ छैन र यसै विषयलाई हामीले जोडिरहेका छौँ यस कार्यक्रमबाट होइन।
हजुर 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 हजुर
र हजुरले एउटा भर्ती भइसके पछाडि होइन एउटा हुन्छ नि त, अब मैले यो भर्ती भइसकेँ होइन र अबको दिनमा चाहिँ मैले के गर्नुपर्छ भन्ने जुन योजना के थियो त्यति बेला भर्ती भइसके पछाडि?
हजुर हजुर। योजना अब त्यही त नि बहिनी, अब भर्ती भइयो होइन। एउटा म एक त हेर्नुहोस्, ड्याडी फौजी हुनको नाताले गर्दा मैले धेरै, किन भन्दा मलाई आर्मीमा धेरै सकिङ, हेर्नुहोस् होइन, युनिफर्म लगाएर कमसेकम सकिङले एउटा भर्ती त हुनु पर्यो भन्ने अब त्यति बेला मेरो सिद्धान्त त्यो भयो बहिनी होइन।
हजुर
किनकि भन्दा अब ड्याडीले जुन भन्ने त्यति बेला मेरो ड्याडी सुबेदार हुनुहुन्थ्यो, नायक सुबेदार होइन, उहाँसित पनि मैले जब गरेँ रिटायर हुने बेलासम्म।
हजुर हजुर
त्यस्तो पुग्दो नपुग्दो सुखम दुखम त त्यस्तो थिएन, उहाँ ड्याडीले जसो तसो पुऱ्याउनु भएको थियो।
थिएन। हजुर,
फेरि पनि आफ्नो कन्सेप्ट के भने एउटा दिमागमा एउटा युनिफर्म लगाएर कमसेकम देशको सेवा गर्ने मौका पाउँछ कि भन्ने धेरै मैले त्यो चिजलाई मैले गरेँ, मैले इच्छा थियो।
इच्छा, हजुर इच्छा थियो हजुरसँग, एकदमै इच्छा भएकै कारण आज यो सफलता हात पार्नुभयो।
हजुर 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 हजुर
हजुर, र विशेष गरी हजुरको पालोमा यो गल्लाहरू घरमा लिन आउँछ भन्थ्यो नि त आर्मी हुने बेला होइन, त्यो कस्तो थियो हजुरको पालोमा?
हजुर। त्यो हाम्रो पालोमा थिएन बहिनी होइन, अलि पछिबाट अलि अगाडि हो, हामी धेरै अलि पछि हाम्रो ड्याडीहरूको पालोमा थियो त्यो चिज।
हजुर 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 हजुर
पछि हामी त के भयो भने भर्ती हुन पऱ्यो भने नि गोरखपुर जान पर्ने या त नौतुना जान पर्ने कन्डिसन त्यति बेला त्यो थियो।
हजुर
र हामीले त्यो भोग्न परेन, किनकि ड्याडी फौजमा भएपछि होइन भर्ती हुनको लागि सजिलो भयो, बाउको डकुमेन्ट देखाएपछि त्यसरी हामी भर्ती भयो बहिनी।
हजुर हजुर, त्यसै हुनुभयो भर्ती।
हजुर हजुर
र अनि त्यस पछाडि हजुरले एउटा दिनुभएको योगदान होइन, र एउटा भर्ती भइसके पछाडि दिनुभएको एउटा कर्ता भनिन्छ होइन, र त्यति बेला हजुर कति वर्ष चाहिँ सर्भिसमा हुनुभयो?
हजुर हजुर। म 24 वर्ष सर्भिस गरेँ बहिनी होइन। म लगभग 17 वर्षमा भर्ती भएको थिएँ।
हजुर हजुर
24 वर्ष गरेर लगभग 24 वर्ष त मैले पछाडि गरेँ। क्वेसन तपाईँले पछि सोध्नु होला। म पहिला त 16 वर्षमै प्रिमेच्योर आएको थिएँ अफगानिस्तानको सपना लिएर, र बिचमा आएर बाटो त्यस्तो भयो र रिजोइनिङ गरेर मैले फेरि पल्टनमै कार्यरत फेरि 8-9 साल मैले गरेँ।
हजुर हजुर
र कारणवश फेरि म त्यसरी आफ्नो अगाडिको पर्मिसन ब्यान्ड गरेर माथि हाई लेभलमा पर्मिसन लिएर फेरि म आउनु पऱ्यो भने।
हजुर हजुर हजुर। अनि हामीले पहिला विभिन्न मिडिया माध्यमहरूमा होइन एउटा नेपालीको छोराले यस्तो राम्रो काम गर्यो है भन्ने कुरा चाहिँ हामीले मिडिया तकबाट होइन, जुन आज तक इन्डियाको आज तकबाट चाहिँ हामीले सुनिरहेको थियौँ त्यो समाचार होइन।
हजुर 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 हजुर।
यो थोरै भनिदिनुहोस् न, एउटा बताइदिनुहोस् न हजुरको एउटा कहानी, एउटा जुन तपाईँले गरेको एउटा बहादुरी भनिन्छ त्यसलाई होइन, त्यो थोरै स्पष्ट पारिदिनुहोस् न।
ए हजुर, अब हजुर हजुर। थोरै भन्दा पनि बहिनी म 2 सेप्टेम्बर 2010 को कहानी हो। म जस्ट 16 साल सर्भिस मेरो निम्टाएर मतलब प्रिमेच्योर म नायकमा प्रिमेच्योर पेन्सन घरको लागि आएको थिएँ र बाटोमा आसनसोल भन्ने जग्गामा लगभग 40-45 नक्सलाइटहरू घुसेर मतलब फर्स्ट एसी सेकेन्ड एसी लुटमार गर्दै आयो।
हजुर हजुर
म थर्ड एसीमा थिएँ र प्लस मेरो बगलमा एउटा 20-21 वर्षको युवती हुनुहुन्थ्यो, देख्दा पनि एकदम सुन्दर राम्रो हुनुहुन्थ्यो र प्लस उहाँ एमबिबिएस पढ्दै हुनुहुने रहेछ।
हजुर हजुर
र अनि आएपछि तिनीहरूले अनअथराइज काम त तिनीहरूको मकसद थिएन होला, सायद लुटमारै हो। आउने साथ त रातिको 12 बजे थियो, म सुत्दै थिएँ र मलाई आएर उसले पैसा ले ल्यापटप ले भनेर थप्पड हान्यो र मैले हेरेँ र 8-10 जना देखेँ र मैले फेरि अरे भाइ म आर्मीको मान्छे हो, किन थप्पड हानिस्, मसित त केही छैन भन्दाखेरि बकवास करता है भनेर थप्पड के लगाएको थिएँ बहिनी होइन।
हजुर
मैले फेरि अब त्यही त हो, फौजी मान्छे अलिक झडेङ्गा हुन्छ, हेर 7-8 जना देखेँ मैले।
हजुर
फेरि मैले डडाम डुडुम तिनीहरूलाई हिर्काउन सुरु गरेँ र भाइ हाम्रो पास केही पनि हुन्न, एटिएम हुन्छ र विथ फ्यामिलीले पैसा विथड्रोल गर्छ, हाम्रो पास बाटे खर्च मात्रै हुन्छ, केही छैन, यो कपडाहरू हो, किन यस्तो गर्छ, म पनि एउटा देशको मतलब वर्दीधारी हो होइन, यस्तो नगर्नु, मसित केही छैन, चेक गर्नु भन्दाखेरि उनीहरूले छोडिदिनु, फेरि आर्मी हो भनेर मलाई छोडेर, जबकि केटीलाई अनअथराइज काम गर्न लायो उसको सामान लिएर पनि, अनि सामान लिएर पनि अनअथराइज काम गर्न खोज्दा उनी केटीले भैया भैया मुझे बचाओ भन्यो होइन।
हजुर हजुर
अनि कुन भैया कुन भैया, क्याबिनमा त धेरै हुन्छ होइन, अनि आर्मीवाला भैया आपको बोल रही हूँ भन्ने साथ त आर्मीको त मै थियो।
हजुर
अनि मैले झोलाबाट त्यति बेला रिटायर भएर आएको बहिनी होइन, सिरुपाते खुकुरी भन्छ फेरि पल्टनतिर, त्यो हाम्रो एक्चुअली बनाएको खुकुरी लिएर आएको थिएँ दुइटा, अनि झोलाबाट स्याट्ट निकालेर राखेको थिएँ।
हजुर हजुर हजुर
अनि त्यति भनिसकेपछि मेरो फेरि अब दिदीबहिनी छैन बहिनी होइन, हामी दुई भाइ हो, त्यस कारण बहिनी त छैन, उसले मलाई भैया भनेपछि यसलाई बचाउनु मलाई जरुरी छ भनेर ट्याक्क आधा मिनट सोचेँ र मैले खुकुरी निकालेँ र एकजनालाई मैले बन्धक बनाएँ।
हजुर
बन्धक बनाएर लिएर गएँ बाथरुममा। देखो भाइ, मतलब म इन्डियन आर्मीको हो र त्यही माथि पनि गोर्खा रेजिमेन्टको हो, म मार्न मर्न राम्रो तरिकाले आउँछ, मैले जे भन्छु त्यो काम गरिस् भने त बचिस्, नत्र तँलाई मार्छु र तेरो 8-10 जनालाई मारेर म वीरमा नाम लेख्छु र मेरो फ्यामिलीले त त्यसै पनि पेन्सन पाउला, अलिकति भट्केला।
हजुर हजुर हजुर
त्यो धम्की दिएँ, ठिक है सर भन्यो र मैले त्यसलाई लिएर आएँ।
हजुर
अनि जहाँ त्यो बहिनीलाई अनअथराइज कारवाही हुन लाग्थ्यो र मैले अन्धाधुन्दा खुकुरी लाग्दा चलाउँदाखेरि 3 जना जति अन the spot भयो भन्ने मैले पनि मिडिया थ्रु सुनेको बहिनी होइन।
हजुर
त्यसमा खुन थियो होइन, कैयौँ चिज थियो। पछि तिनीहरूले त्यो मतलब 3 जनालाई तानेर लयो होइन, एकदमै अनअथराइज काम भएको जग्गामा त्यो भएपछि अब दादागिरी देखाउनु त धेरै सकिँदैन बहिनी होइन। अब त्यहाँ तपाईँको ग्याङ धेरै छ, अब क्याबिनमा 7-8 जना देखेर मैले त एट्याक गरिहालेँ, 40-50 जनाको ग्याङ देखेँ भए म पनि के हुन्थ्यो होला, तर सिचुएसन त्यो आयो, त्यसलाई बचाउनु थियो।
हजुर हजुर
अनि त्यो केटी लगभग सेफ पनि भयो। अनि मैले अब दादागिरी धेरै देखाएर अब त्यहाँ गर्नु त छैन, मैले फेरि अलिकति मेरो ग्याङ धेरै रहेछ भनेर पार्नको लागि खुकुरी ढड्याङ र ढुटुङ क्याबिनहरूमा हाने बहिनी होइन।
हजुर
अनि उनीहरू पनि त्यहाँबाट साइड लाग्यो र केटी सेभ भयो। भैया म तपाईँलाई ठुलो मेडल दिलाउँछु र मलाई एउटा इज्जत बचाउनु भयो र प्लस त्यही माथि पनि मेरो ज्यान बचाउनु भयो, यो म तपाईँलाई म इन्डियन आर्मीमा बात गर्छु भन्ने कुरा उहाँले गर्नुभयो।
हजुर हजुर हजुर
ठिक छ बहिनी, यो मेरो तपाईँलाई मतलब एउटा बचाउने मेरो एउटा कर्तव्य थियो, त्यस कारणले म त तपाईँलाई बचाएँ भनेर मैले उहाँलाई भनेँ।
हजुर कर्तव्य थियो।
अनि के भयो त टर्निङ भने बहिनी, तिनीहरू लगभग ट्रेन खाली जस्तो भयो।
हजुर हजुर
अनि त्यहाँबाट सायद तिनीहरूको पनि अब एसी र स्लिपरबाट दुईबाटै अट्याक आयो भए मैले पनि केही गर्न सक्थेन होला, तर तिनीहरू वान साइड अट्याक आउनाले प्रब्लम के भयो त, मैले अब हामी फौजीले फेरि के सोचिन्छ भने
हजुर हजुर हजुर
दुश्मनलाई कसरी मार्ने र हामी कसरी बच्ने भन्ने त्यो पहिल्यै हामीले सोचिसकेको हुन्छ।
मर बस्ने
मैले पहिल्यै मतलब त्यो चिज कारवाही गर्नुभन्दा पहिला त्यो चिज मैले सोचिहालेँ कि यो वान साइड अट्याक छ कि टु साइड छ। त मैले हेर्दाखेरि यतातिर केही सोरगोल छैन होइन, यता मात्रै मतलब 10 10 10 गरेर ग्याङहरू छ र मैले यो चिज गर्नै पर्छ भनेर मैले कदम उठाएँ।
हजुर
अब त्यो बहिनी पनि सेभ भयो। पछि आधा घन्टापछि त्यहाँ शान्त माहौल भयो, बहिनीले त्यो चिज भन्यो। अनि आधा घन्टापछि दुईजना प्यासेन्जर जस्तो भएर आयो बहिनी होइन, त्यसमा पुलिस पनि केही छैन, प्यासेन्जर जस्तो भएर आएर बहिनीलाई मैले सेतो त्यहाँ बेडसिट हुन्छ ट्रेनमा बहिनी होइन, त्यो चिज ओढाइदिएर बात गर्दै थिएँ, ठिक छ बहिनी, ठिक छ बहिनी भनेर उहाँको कुरा सुन्दै थिएँ।
हजुर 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 हजुर
त दुईजना प्यासेन्जर जस्तो भएर के भयो भने त्यो बहिनीलाई जो मैले बचाएको थियो उसले इन्डियामा त त्यसलाई कुडाली भन्छ बहिनी होइन, यहाँ सायद दाबै भन्छ होला, त्यो यसरी ठ्याक्कै हिर्काउन लाग्यो कि उसको घाँटीमा, मैले यसरी देखेँ।
हजुर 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 ए हजुर
र अनि अब त्यो लाग्यो भने त मान्छे अन the स्पोटै हुन्छ होइन। मैले कहाँबाट फेरि मेरो हात उठाइदिएँ बहिनी, यसरी हात उठाउँदा हेर्नु न यहाँ 14 टाँका लागेछ होइन।
ओहो हजुर हजुर हजुर
त्यो बहिनीलाई के भयो, हल्का लाग्यो र मेरो हात आधा काट्यो, हात चल्दा पनि चल्दैन, यो छ कन्डिसन होइन।
हजुर
र उहाँ सेभ हुनुभयो।
हजुर
र पछि महल मतलब उसलाई मैले समाएर उ गर्न लाएँ र त्यो बहिनी अब एमबिबिएस हुनको नाताले फर्स्ट एड गरिदिनु भयो र मेरो ब्लड रोक्न शान्त भयो।
हजुर।
पछि पुलिस आयो अनि फेरि आफ्नो आफ्नो कारवाही सुरु भयो।
यो एउटा कर्तव्य पुरा गर्नुभयो, एउटा देवी, हामीले एउटा नारीलाई चाहिँ देवी भनेर मान्छौँ होइन, जुन एउटा नारीको रक्षा गर्नुभयो, एउटा देशको मात्रै नभएर एउटा नारीको एउटा जीवन होइन बर्बाद हुने ठाउँमा हजुरले जुन एउटा इज्जत बचाइदिनु भयो, मृत्युको मुखमा पुगिसकेको एउटा चेलीलाई एउटा बहादुरीको नामबाट जुन बचाउनु भयो, त्यसको लागि हजुरलाई हामी यो कार्यक्रमको तर्फबाट पनि सल्युट गर्छौँ।
हजुर हजुर एकदम बहिनी, हजुर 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 एकदम।
हजुर, र विशेष गरी हामीले एउटा यो कार्यक्रम सुनिरहँदा, हजुरको यो कुरा सुनिरहँदा हैन, धेरै भूपुहरूले एउटा इन्टरभ्यूको पाटाहरूबाट लानुभयो र हजुरको यो एउटा गर्वको कुरा सुन्दाखेरि मेरो मन एउटा छाती हुन्छ नि एकदमै यस्तो गर्व भयो कि मलाई नि आज एउटा नेपालीको छोरा हैन, यत्रो एउटा काम, एउटा यत्रो इज्जत, एउटा हैन शान पनि भन्नुपर्छ, एउटा कर्मबाट यसरी उज्यालो आगमनमा प्रस्थान गर्नुभयो भन्ने मलाई एकदमै खुसी लाग्यो हैन।
हजुर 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 हजुर
र विशेष गरी हामीले त्यो एउटा हजुरले एउटा बहादुरीपन हैन र एउटा बहादुरीको एउटा कर्तव्य पुरा गर्नुभएको छ, त्यसको लागि हजुरलाई हामी सधैँभरि सल्युट, सम्मान, गर्वका साथ गर्छौँ।
हजुर हजुर धन्यवाद।
हजुर, अनि विशेष गरी आज हामी एउटा कार्यक्रमको एउटा प्रसङ्गलाई नै जोडौँ हैन, र हजुर एउटा भर्ती भइसके पछाडि हैन, जुन एउटा रिटायर आइसके पछाडि त्यो स्थानमा पुग्नुभयो हैन, र फेरि पनि हजुरले एउटा केही हैन त्यस्तो सम्मानहरू त्यस्तो बिचमा केही पाउनुभयो कि भएन?
हजुर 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 हजुर। अच्छा, त्यो अन जबमा यो भन्दा पहिलाको कुरा ए पहिला भन्दा त्यस्तो पाइएन भने साइटेसन भन्ने कुरो होइन।
पहिला हजुर, विशेष त्यही।
अब लगभग 16-17 साल गरियो त्यो चिज काम त फौजमा अब राम्रै गरियो, गर्नै पर्छ, नत्र सजायको हकदार हुन्छ।
हजुर। हजुर हजुर
तर त्यो साइटेसन पाउने र मेडल पाउने लेभलको काम गर्न सकिएन भन्नु पऱ्यो नपाएपछि पहिले होइन।
हजुर। होइन, त्यो हजुरले मेडल पाएको काम भन्दा पनि त्यो गर्वको ठुलो काम गर्नुभयो क्या, त्यो नै त्यो हजुरको त्यो नै ठुलो काम भनेर बुझिन्छ होइन।
हजुर हजुर एकदम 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 बहिनी।
र विशेष गरी यो हजुरले लगाउनु भएको मेडलहरू छ होइन, यसको बारेमा थोरै ब्रिफिङ गरिदिनुहोस् न।
हजुर हजुर।
हजुर
ए हजुर, यो कि बहिनी होइन, मेरो उत्तम जीवन रक्षा पदक हो यो, जो कि मैले मतलब राष्ट्रपतिबाट लिएँ र यो प्लस यही ट्रेनको काण्डमै मैले पाएको मेडल हो।
हजुर हजुर हजुर
र प्लस यो भन्छ सेना मेडल भन्छ होइन, यो मैले आर्मीको चिफ अफ the army स्टाफबाट मैले दिल्लीमा थापेँ, यो पनि दिल्लीमा थापेँ।
हजुर हजुर
र यो सिओएस यो मैले विक्रम सिंहबाटै लिएँ र यो कमानको हो।
हजुर हजुर हजुर
र अरू यो छ मेडलहरू, यो त आर्म्स मान्छेले पनि पाउँछ र यहाँ युएनको छ, म कङ्गो पनि काटेँ।
हजुर
अरू अरू त बताउन जरुरी भएन, सबैले कम्पलसरी पाउँछ बहिनी।
हजुर। ए हजुर, जस्तै यो CO chief of the army होइन, अनि स्टेट कमिसन कार्ड भनेर जुन यो तिनवटा मेडलहरू छ नि, यो थोरै ब्रिफिङ गरिदिनुहोस् न तिनवटाको।
हजुर हजुर हजुर। यही हो बहिनी, अहिले मैले गरेको यही हो, सिओ कमिसन कार्ड चिफको यो भयो होइन।
हजुर हजुर
यो तपाईँको सेना मेडल त कि यो तपाईँको चिफको chief of the army स्टाफको कमिसन कार्ड पछि तपाईँको यो बेरबरी मेडलहरू सुरु हुन्छ होइन।
हजुर हजुर
त्यसको बाद यो सेना मेडल पाएँ मैले, यसको पनि पर मन्थ सेलेरी हुन्छ।
हजुर
र मैले उत्तम जीवन रक्षा पदक यो मतलब राष्ट्रपतिसँग पाएँ, यसको पनि पर मन्थ सेलेरी हुन्छ।
हजुर हजुर
र रह्यो यो 15वटा मेडल रह्यो बहिनी होइन।
हजुर
यो मेडलको के हुन्छ भने जस्तो हामीले काम गरियो 9 साल गरेकोमा 9 साल, 20 साल गरेकोमा 20 साल, जेएनके गइयो होइन, कश्मीर गइयो, लद्दाख गइयो, यो सब चिज म जस्तो म युएन मिसन गएँ, ब्याटल क्याजुअलिटी मेरो ब्याटल छ होइन, ब्याटलको यो चिजको भयो।
हजुर
यो चिज के भयो, बेरबरी मेडलमा सामेल भएन। आर्म्स के भयो भने आर्म्स जसले पनि जो जब गर्छ 15-20 साल, त्यसले जुन जस्तो जस्तो इलाकामा प्रवेश गर्छ त्यही त्यही अनुसारको मेडल पाउँछ।
हजुर हजुर
र यो तिनवटा मेडल भनेको मेरो एउटा मतलब बेरबरी मेडल भयो।
हजुर त्यही हजुर
र यो मेडल फेरि मैले त्यही ट्रेनकै कहानीमै पाएको तिनवटा होइन, यसलाई मेडल भन्न मिलेन, कमिसन कार्ड हो होइन।
हजुर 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 हजुर
र यो दुईवटा मेडल अब होइन कतिपय हाम्रो भुपूहरू प्लस इन्डियन आर्मीको होइन गुरुजी साहबहरूले पनि हेर्नु होला, फेरि उहाँहरूले तिनवटा मेडल भन्नुभयो, यो त चिफ अफ the army स्टाफको भन्ने कुरो आउँछ होइन, गल्ती बोल्ने कुरो हुन्न।
हजुर हजुर होइन होइन हजुर
यो चिफ यो कार्डै भयो भने कमिसन कार्ड, प्रशंसा पत्र भन्छ, यो दुईवटा सेना मेडल र उत्तम जीवन रक्षा पदक भन्ने बेरबरी मेडलमा सामेल भयो भने।
हजुर हजुर। जस्तै यो तिनवटा मेडल, एउटा जुन सेना मेडल होइन, उत्तम पदक रक्षा मेडल भयो, र अर्को CO chief of the army staff होइन, हजुर कमिसन कार्ड, यत्रो यत्रो कार्ड होइन तपाईँले एउटा पाउनुभयो, एउटा सम्मानको साथ पाउनुभयो होइन।
हजुर हजुर कमिसन कार्ड। हजुर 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 हजुर
र यति धेरै सम्मान पाउँदा पाउँदै पाइसके पछाडि होइन, यत्रो सम्मान पाइसके पछाडि, मेडल पाइसके पछाडि सर्भिसको दौरान किन गर्नु भएन धेरै?
हजुर। एकदम राम्रो क्वेसन सोध्नुभयो बहिनी।
हजुर
यो हर जग्गामा म इन्टरभ्यूमा जान्छु र जति पनि पल्टनको साहबहरू हुनुहुन्छ होइन, यही नै क्वेसन हाल्नुहुन्छ होइन।
हजुर
अब म हनेरी नायक सुबेदार आएँ, त्यसको बाद सुबेदार हुन्छ, त्यसको बाद लेफ्टेन्ट हुन्छ, त्यसको बाद क्याप्टेन हुन्छ होइन। अनि यस्तो नाम उ गर्नुभयो साहब, फेरि यसरी किन यो अनि हनेरी नायक सुबेदारमा आउनुभयो त भन्ने कुरा आयो होइन।
हजुर
त्यही क्वेसन तपाईँले हाल्नुभयो, मलाई एकदम खुसी लाग्यो।
हजुर
सबैले यो मतलब मेरो विषयमा किन यसरी आउनुभयो त भनेर उहाँहरूले मतलब मैले टिकटक चलाउँछु बहिनी होइन, फेसबुक चलाउँछु, त्यो चिजहरू त्यसमा आउँछ भने यसबाट झन् होइन धेरै नै थाहा हुने भयो।
हजुर। हजुर, एकदमै।
त्यस कारणले अब यस्तो भयो बहिनी, म त्यति बेला प्रिमेचर आएँ होइन, विदेश जानको लागि भनेर आएँ र प्लस त्यो भयो।
हजुर।
र अब मैले त्यो भएपछि मलाई रिजोइनिङ गरिदियो पल्टनले होइन। सिओ साहबले एकदम राम्रो काम गर्नुभयो तपाईँले होइन, तपाईँ पेन्सन नजाने भनेर सर्ट एक दिनको नोटिसमा उहाँले मलाई पेन्सन आउट भएको मान्छेलाई रिजोइनिङ गराउनु भयो।
हजुर।
म पल्टनभित्र इन्भल्भ भएँ र अनि भइसकेपछि के भयो भने अनि पल्टनमा मैले बडीगार्डहरू यहाँ छुट्टी आउँदाखेरि सिओ साहबले पठाउनुहुन्थ्यो, छोडेर जानुहुन्थ्यो, लिन जानुहुन्थ्यो।
हजुर।
पल्टनले पनि धेरै गरेको बहिनी होइन, त्यस कारण एउटा हाम्रो घर हो त्यो।
हजुर, एकदमै।
अनि 24 मैले 17 सालमा आएको थिएँ, एक्स्ट्रा मैले के गरेँ 24 सालसम्म बसेँ र उहाँहरूले बिचमा प्रमोसन दिएर हलदार पनि बनाउनु भयो।
हजुर।
अब नायक सुबेदार केडर आयो।
हजुर।
नायक सुबेदार केडरमा उहाँहरूले मैले किन मेरो अलिकति बायोपिक मुभीको जस्तो जेपी दत्त, महेश भट्ट अनि यो तपाईँको के अरे हेमन्स, यिनीहरूसित अन जबमै कुरा भइरहेको थियो बहिनी।
छ।
उहाँहरूले राइट किन्न खोजिराख्नु भएको थियो।
हजुर।
त अन जबमा अलिकति मैले सोचेँ प्रब्लम हुन्छ कि जस्तो लाग्यो होइन। अब आफूले भने जस्तो त्यो चिज कस्न नसकिएला, रिटायर भएपछि त्यो चिज हुन सक्ला भने मैले त्यो कन्सर्नले त होइन, तर मैले फौजलाई धोका दिने कुरा होइन फेरि होइन।
हजुर। हजुर।
मैले किनकि 17-16 सालमा आफ्नो ड्युटी गरेर आएर पनि रिजोइनिङ उहाँहरूले गराएर पनि त 24 गरेँ नि त होइन, त्यो 24 गरेँ नि त उहाँहरूको ख्वाइसमा होइन, मेरो ख्वाइस भनौँ होइन, त्यो मजबुरी होइन, मैले गरेँ र मैले आफ्नो ऱ्याङ्क अनुसारको उहाँ गरेपछि उहाँहरूले फेरि जबरजस्ती के गर्नुभयो भने केडरमा इन्भल्भ गराउनु खोज्नुभयो।
एकदमै। हजुर। आहा।
विष्णु तपाईँले केडर गर्नु पर्दैन, विलिङ मात्रै गर्नुहोस्, अगाडिको प्रमोसन हामी गर्छौँ, किन भन्दा तपाईँ एउटा पल्टनको लागि बसिदिए पुग्छ भन्ने कुरा आउनुभयो।
हजुर। हजुर। हजुर।
फेरि मैले उहाँहरूले साहब मेरो यस्तो यस्तो कारण छ तपाईँहरूले भनेर मैले 24 सम्म गरेँ, मेरो पनि प्रब्लम हेरिदिनुहोस् होइन, मैले पहिला पनि प्रब्लमले नै यसरी गएको हो म होइन।
हजुर।
प्रब्लम त देखाउनै पर्छ बहिनी अब, किनकि प्रिमिचर आउनको लागि होइन, घरमा कोही न कोही प्रब्लम बताएर त्यो चिज आउनुपर्छ।
हजुर, एकदमै। आहा। हजुर।
र त्यति बेला पनि मैले बताएँ कि पहिल्यै प्रब्लमले गएको मान्छे अहिले 24 गरेँ, मलाई घरमा जान दिनुहोस् भन्दा सिओ साहबले नै भन्नुभयो।
हजुर। हजुर।
र अगाडि ग्रुप कमान्डर भन्ने हुन्छ जनरल साहब, उहाँसित मैले पर्मिसन लिएँ, मेरै पल्टनको हुनुहुन्थ्यो र उहाँलाई मेरो फ्युचर हेरिदिनुहोस् भनेर फेरि सिओ साहबसित लिएर मेरो 24 सालको अवधि पुरा गरेर फेरि त्यसैमा पोस्ट बन्द गरेर म हनेरी लगभग रिटायर हुन लाउने बेलै हनेरी आयो होइन।
हजुर। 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 हजुर।
अनि पोइन्टहरू धेरै थियो। अनि आइसकेपछि जब कि अब मेरो बायोपिक मुभी आउँदैछ बहिनी होइन, त्यसमा तिनवटा डाइरेक्टरको बोली लाग्न सुरु भयो, किनकि त्यस्तो अनि रिटायर भइसकेपछि त मैले खोल्न पाएँ नि त होइन, खोल्न पाएँ।
हजुर। हजुर। एकदम।
अनि त्यहाँबाट यति यति उहाँहरूको बोली लाग्यो, त्यो चिज नभताम तपाईँलाई होइन, सोसियल मिडियामा यति यति भनेर बोली लाउनखेरि मैले किनकि अनजबमा भयो भने त त्यो मैले गर्न सक्थेन नि त।
हजुर। हजुर। हजुर।
उहाँहरूले चलो यतिमा गर भन्यो भने भन्नुभयो भने अब आर्मी हेडक्वार्टरले भन्ला साहब हाम्रो आर्मीको बायोपिक आउँदैछ तपाईँको होइन, यो चिज दिइदिनुहोस् भन्न सक्छ होइन।
हजुर। हजुर। आहा।
त्यस कारणले अब सिभिलमा अब रिटायर भएपछि आफ्नो हिसाबले गरियो।
आहा।
उहाँहरूले फेरि त्यो बोलीमा लागे अनुसारको उहाँहरूको आपसमै टक्कर चल्यो र उहाँहरूले नेपाली एसबिआईमा फेरि एमाउन्ट चढाउनु भयो होइन।
हजुर। हजुर।
फेरि मैले एग्रिमेन्ट पनि दिएँ र जस्ट अहिले 35-40% मेरो बायोपिक मुभीको सुट छ र प्लस यो रिलिज भइसकेपछि इन्डियाबाट फेरि यता नेपाली मुभीमा पनि म आउँछु बहिनी।
हजुर। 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 हजुर।
तर त्यसमा मेरो release Indian movie biopic release भएको 2 सालपछि मात्रै म आउँछु, किनकि मैले त्यो भनेको पर्मानेन्ट बेचेको राइट हो।
हजुर। हजुर। हजुर।
किनकि यहाँ डाइरेक्टर प्रड्युसर नेपालले पनि किन्न खोजेको थियो, यस्तो बात छैन।
हजुर। हजुर।
उहाँहरूले होइन किन्न खोज्नुभयो, मलाई नै खेलाउन खोज्नु भएको थियो।
हजुर। हजुर।
तर अलिकति अब मैले सिओ साहबले भन्नुभयो कि तपाईँ त्यसरी रिटायर, मैले सिओ साहबलाई फेरि पुरै मेरो विषयमा बताएको बहिनी, ऊ एउटा घरको किन भन्दा एउटा हाम्रो ड्याडी जस्तो हुन्छ पल्टनको सिओ भन्ने, उहाँलाई मैले सब विवरण बताएको कमान्डेन्टलाई, कमान्डेन्ट अफसर साहबलाई कि मेरो यस्तो थियो साहब, यो बायोपिकको विषयमा एकदम फाइनल्ली उहाँसित बताएर सल्लाह गरेर पछि फेरि त्यसरी आएँ।
हजुर। हजुर। हजुर, कमान्डर। हजुर। हजुर।
अब तपाईँ त्यसरी जानुभयो, इन्डियाबाट बनाउनु भयो भने ओल्ड वर्क जान्छ, राम्रो चिज हो।
हजुर।
तपाईँले नेपाली पिक्चरलाई पनि पर्मिसन लिनु होइन, त्यहाँको डाइरेक्टर प्रड्युसरहरूसित एकचोटि कुरा गर्नु भनेर फेरि मैले यहाँ पोखराकै डाइरेक्टर र प्रड्युसर दुईवटा जानुभएको थियो, काठमाडौँबाट आउनुभएको थियो।
हजुर। हजुर।
उहाँहरूको नाम त मलाई थाहा भएन, डायरीमा छ।
हजुर।
उहाँहरूले लिन खोज्दाखेरि ठिक छ, अब तपाईँले राम्रो एमाउन्टमा तपाईँले बायोपिक पाउनु भएको रहेछ विष्णुजी, ठिक छ।
हजुर, हजुर।
अब एउटा मैले रिक्वेस्ट गरेँ, हामी तपाईँलाई पछि लिन्छु, तपाईँले पर्मानेन्ट बेचेको राइट हो, तर एउटा त्यो एग्रिमेन्ट पेपर देखाउनुहोस् भने देखाउँदा त्यो त अब उनीहरूले त त्यो चिज त लेखेको छैन, उनीहरूको अगेन्स्टमा त मैले काम गर्न सक्दैन।
हजुर। हजुर। सक्दैन हो नि।
त्यहाँबाट फेरि उहाँ यो चिज लेखाउनु विष्णुजी उहाँलाई कि एउटा नेपाली पिक्चरमा मैले अभिनय मेरै बायोपिकको विषयमा बनाउने पर्मिसन लेखिदिनुहोस् भनेर, किनकि उहाँले यस भनेर उनलाई लिखितमा लेखाउनुहोस् भन्नुभयो।
हजुर। हजुर।
उहाँहरूसित राम्रो गाइड पाएँ र मैले त्यो चिज लेखाएँ, लेखाएर साइन पनि भयो।
एकदमै हजुर। हजुर। हजुर।
जहिले रिलिज भइजाला फेरि नेपाली पिक्चर पनि देख्नुहुन्छ।
हजुर। हुन्छ, एकदमै हजुरलाई धेरै शुभकामना छ बायोपिकको लागि होइन।
एकदम
र त्यसरी नै आगामी दिनहरूमा होइन सफलताको शिखर अझै बढिरहेको छ, त्यो शिखर अझ बढी माथि पुर्याउनु होला भन्ने हाम्रो एकदमै शुभकामना छ हजुरलाई है।
हजुर
र विशेष गरी जस्तै हजुरले एउटा दिनुभएको योगदानलाई होइन हामीले सम्मान गर्व एउटा भनिन्छ, आर्मीले चाहिँ गर्न नसक्ने केही छैन भनिन्छ होइन।
हजुर हजुर हजुर
एउटा आर्मी भनेको चाहिँ एकदमै हिक्मत वाला भनेर बुझिन्छ हाम्रो समाजमा।
एकदम हजुर
जस्तै पहिला पहिला गाउँमा हुन्छ नि, हजुरको पालोमा के थियो होइन, लाउरे आयो भने पछाडि गाउँका मानिसहरू चाहिँ मिठाई खान आउँथे होइन, त्यस्तो खालको भोग्नुभयो कि भएन हजुरले?
हजुर हजुर ओ एकदम। बहिनी एकदम राम्रो। फर्स्ट छुट्टी म गाउँमै गएको हो।
हजुर हजुर
पहिला हेर्नुहोस् अलिकति त परियो, धेरै त नै, फर्स्ट सेकेन्ड छुट्टी परियो गाउँमा।
हजुर
हुन त त्यति बेला ड्याडीले पोखरामा लेक साइडमा घरेटी किनिसक्नु भएको थियो होइन, फेरि पनि हामी फुल सेटलमेन्ट भएको थिएन।
हजुर हजुर
ड्याडी जब, म जब, भाइ जबमा गाउँमा फर्स्ट छुट्टी गइयो। जाँदाखेरि के हुन्थ्यो भने बहिनी है, त्यति बेला युनिफर्ममै लाएर जान्थ्यो क्या हामी।
हजुर हजुर हजुर
त्यति बेला त्यो चलन थियो, युनिफर्ममै लाएर रहर हुने होइन, अनि त्यहाँबाट ठ्याक्क भरिया बोकाउने होइन, बाक्सा बोकाउने, अनि त्यहाँबाट स्याट्ट तपाईँको लामो लामो डेकुरो बजाउने है, बजाउँदै जान्थ्यौँ बहिनी।
हजुर हजुर
अनि गाउँमा गएपछि लाउरे आयो भन्ने होइन, कुनले के के खाने हो त्यो चिजको इन्टरटेनमेन्ट।
हजुर
अहिले के छ बहिनी, आयो बजारमा सेट भयो होइन, कहाँ के हुँदैछ त्यो चिज छैन। गाउँको मजा महत्त्व भन्ने कुरो धेरै रहेछ बहिनी होइन।
छैन, महत्त्व छैन।
हामीले त्यो चिज जो क्वेसन हाल्नुभयो एकदम अहिले मलाई गाउँको पनि याद आयो क्या तपाईँले क्वेसन गर्दाखेरि।
एकदमै हजुर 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 एकदमै हजुर। त्यो हाम्रो होइन त्यति बेला घटेको एउटा जुन छ नि, हामीले अहिले त समाधान गर्न सक्दैनौँ होला होइन, तर गाउँ भनेको चाहिँ गाउँ नै हुन्छ, प्यारो हुन्छ, राम्रो हुन्छ, अर्ग्यानिक हुन्छ भनिन्छ।
हजुर एकदम एकदम हजुर हजुर एकदम एकदम प्यारो हजुर हजुर
अब अहिलेको यो कर्ममा होइन जुन हामी यो बजार एरिया भनेर भन्छौँ, तर हामीलाई यहाँ कुनै पनि बजार जस्तो मानिँदैन।
हजुर एकदमै मानिँदैन हो बहिनी।
हरेक ठाउँमा हरेक सागसब्जी होइन खानेकुरामा एउटा केमिकलको भारी छ, त्यसले गर्दा अर्ग्यानिक पनि छैन।
हजुर हजुर गेम हो हजुर हजुर
गाउँ एउटा हाम्रो लागि एउटा भगवान् जस्तै हो गाउँ भनेको होइन।
एकदम एकदम बहिनी
त्यसले गर्दाखेरि चाहिँ हामी एउटा त्यो विषयलाई जोड्यौँ।
हजुर
र यसै गरी अब जुन हजुर एउटा पल्टनमा हुँदाखेरि होइन सबैभन्दा दुःखको क्षण कुन बेला बिताउनु भयो?
हजुर एकदमै बहिनी दुःखको क्षण भन्दा पनि बहिनी म 94मा भर्ती भएँ र सिलाङमै मम्मी सितै बसेँ, ड्याडी पल्टनमै हुनुहुन्थ्यो र सिलाङमै ट्रेनिङ सेन्टर पनि मेरो त्यहीँबाट भर्ती भयो।
हजुर हजुर हजुर
मेरो मामाले भर्ती गराउनु भएको, फर्स्ट 5 GR को हुनुहुन्थ्यो मामा, कृष्णबहादुर नगरकोटी भन्ने, त्यहीँ पोस्टेड हुनुहुन्थ्यो र मम्मीसित बसेर अनि त्यहीँ भर्ती भइयो होइन।
हजुर हजुर
रगरुटको अफसोस पनि भएन मलाई, त्यहीँ घर खाने यताउता। अनि पासिङ आउट भयो। पासिङ आउट भइसकेपछि पल्टन त जानु पऱ्यो बहिनी होइन, 2-3 साल त म सेन्टरमा बसेँ शिलङमा, फेरि पल्टन जानु पऱ्यो।
पऱ्यो।
पल्टन पनि यस्तो जग्गामा हेर्नुहोस्, ताङधार भन्ने जिएनकेमा थियो, जेएनकेमा थियो। अब त्यो हिसाबले होइन, अब किनकि फर्स्ट स्टार्टिङ हो, हामीलाई कन्फिडेन्ट कसैको पनि थिएन होइन। अब ड्रप पनि जानु पऱ्यो त्यस्तो ताङधार जस्तोमा के म गएँ हेर्नुहोस्, ड्रप गइयो, जान पऱ्यो, हामीले त्यसको लागि भर्ती भएको होइन, हामी डराएर होइन कि अब त्यो चिज एक्सपिरियन्स छैन, अब बरफमा कसरी हिँड्ने त्यो चिज त्यहाँ कसरी गएर सामना गर्ने भन्ने त्यो चिज भयो।
हजुर हजुर हजुर
अब सेन्टरमा जानुभन्दा पहिले तेरो पल्टन यहाँ, तेरो पल्टन यहाँ, तेरो त यस्तो कुरा त चलिहाल्छ बहिनी होइन।
चल्छ चल्छ हजुर
अनि त्यहाँबाट पल्टन गइयो, ड्रप गइयो, पल्टनमा पुगियो, ड्याडी पनि पल्टनमै हुनुहुन्थ्यो र त्यो वक्त हेर्नुहोस् बेसमा पुग्यो जहाँ सिओ साहब हुन्थ्यो, इन्टरभ्यू हुन्छ, तपाईँ यो त्यो तपाईँको बाउ यसै पल्टनमा छ, राम्रो काम गर्ने यताउता सबै हुन्छ त्यहाँ, हुन्छ साहब भनेर।
हजुर हजुर हजुर
अब हामी के भयो त, त्यो हेड क्वार्टर सकेर त हामी त पोस्ट पक्र्नु पऱ्यो। हेड क्वार्टरमा त सेफ अब तपाईँको अफसरहरू प्लस सिओ साहबहरू टाइगर टाइगर बस्छ त्यहाँ होइन।
हजुर हजुर
अनि फेरि हामी के हुन्छ भने कम्पनी बाई जानु पर्दाखेरि अब मेरो कम्पनी थियो एकदम मतलब ताङधार भन्ने जग्गामा हो, तपाईँको पाकिस्तानको बोर्डरबाट एकदमै नजिक तपाईँको 100 मिटरको डिस्टेन्समा थियो कि।
हजुर हजुर
फर्स्ट स्टार्टमै हेर्नुहोस् त्यसरी गइयो र त्यहाँबाट कानबाई हुँदै होइन हामी गइयो र जाँदाखेरि पाकिस्तानबाट यस्तो फायर आयो कि बहिनी होइन जङ्गलमा। अब हामीसित एसएलआर भन्ने गन छ होइन, ड्रपमा ड्रप गएको के गर्न सक्छ त्यसले, उनीहरूको पहाडीबाट यस्तो मतलब फायर भएछ कि रुखमा बस्यो रुखै छेडेछ, ल ठिकै छ कोही बात भएन, अब जिन्दगी यस्तै रहेछ, फर्स्ट छुट्टी पनि काट्न पाएन भन्ने एकदमै सोच थियो।
हजुर हजुर हजुर
2 घन्टासम्म लगभग फायरिङ चल्यो, त्यसमा हाम्रो कोही पनि क्याजुअलिटी भएन र प्लस त्यस्तो बाइपास गर्दै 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 फेरि पोस्टसम्म पुगियो।
हजुर हजुर
अब त्यसमा अलिकति दुःख भनेको त्यही हो, नत्र त सबै अलिकति मतलब सिपाहीमा पनि अलिकति लोर्के थियो बहिनी म होइन, राम्रो के।
हजुर एकदमै। अहिले त यति जवान हुनुहुन्छ।
त्यस कारणले धेरै जस्तो मैले किन भन्दा एकदम भिआइपी ड्युटीहरू पऱ्यो होइन, कमान्डेन्टको स्टिकरले गर्यो, सिओको स्टिकरले होइन, या त आरपी हलदार, एकदमै के दुःखको ड्युटी नपर्ने अनि एकदमै इन्टरटेनमेन्टको साथ फौजमा बिताइयो बहिनी।
हजुर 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 त्यही नै।
दुःख भनेको त्यही नै गरियो।
हजुर, अनि एउटा सुखको क्षणको थोरै सुख।
हजुर। सुख त अब यस्तै छ बहिनी, जो काम गरियो होइन, गरेर आइयो फौजबाट यहाँ अहिले यति होइन खुसी खुसी छ, हर जग्गामा सम्मान हुन्छ होइन, हर मतलब मिनिस्टर लेभल तक सम्मान पाउँदाखेरि हाम्रो लेभलको मान्छेहरू एउटा इन्डियन आर्मीको सानो ऱ्याङ्कबाट आउँदाखेरि होइन, र तपाईँहरू जस्तो मिडियासित हर जग्गामा इन्टरभ्यू हुन पाउँदा होइन, इन्टरभ्यू गर्न पाउँदा, दिनु पाउँदा होइन, आफूले गरेको काम, यसको मतलब आफूले आफूलाई लाग्छ कि हकिकतमै मैले जो तुक्काको काम रहेछ राम्रै काम रहेछ भन्ने त्यो चिजमा खुसी लाग्छ बहिनी मलाई।
हजुर हजुर, खुसी सुख। हजुर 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 हजुर, गर्व लाग्छ। हजुर, र अनि एउटा फ्यामिलीबाट पल्टनमा हुँदाखेरि तपाईँ होइन, एउटा फ्यामिलीबाट टाढा हुँदा होइन, र श्रीमतीबाट टाढा हुँदाखेरिको पीडाहरू थोरै सुनाइदिनुहोस् न।
हजुर हजुर हजुर। पीडा भन्दा पनि बहिनी अब त्यो चिज मेरो ड्याडीले पनि गरेको चिज होइन, त्यति दुःख पनि लागेन।
हजुर
अलिकति दुःख त लाग्छ बहिनी होइन, घर परिवारलाई छोड्दाखेरि या त नोकरी गर्नै पऱ्यो या त परिवार छोड्नु पऱ्यो होइन।
पर्यो।
अब फोनमै त्यति बेला फोन पनि थिएन, ल भाइ म ठिक छु, केही प्रब्लम भयो भने भन। अब दुःख त लाग्छै होइन, अब छोराछोरी छ, फ्यामिली छ, बाबुआमा छ, अलिकति पीडा त हुन्छ, तर त्यसलाई अलिकति बलियो गरेर स्ट्रङ गरेर।
हजुर हजुर हजुर, स्ट्रङ गराएर। हजुर, अहिले जुन हाम्रो यो टिकटकमा चाहिँ भाइरल भनेर चाहिँ हामी सुन्छौँ नि त होइन, र हेर्छौँ देख्छौँ पनि, एउटा ड्रेस लगाएर होइन च्याट्ट एउटा बुढाबुढीको एउटा देखिन्छ, एउटा भाइरल पनि भइसकेको छ होइन।
हजुर।
त्यसलाई चाहिँ हामीले कसरी कभर गरिराख्नुपर्छ टिकटकबाट?
ओ my God, ल एकदमै तपाईँलाई फेरि दर्शन गरेँ, टिकटकको कुरा पनि ल्याउनु भयो बहिनी, एकदमै राम्रो मेरो भाइरल भएको छ टिकटकमा।
हजुर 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 हजुर
अब सानो मैले यस्तै इन्टरटेनमेन्टको हिसाबले बनाएको थिएँ, तर मैले युनिफर्ममा मम्मीसित सुट गरेँ र त्यही ट्रेन बोलै विष्णुजी त हुनुहुन्न भनेर मतलब उहाँहरूले राम्रो सपोर्ट गरिदिनु भएर टिकटक थ्रु राम्रै भाइरल भएछ बहिनी, त्यताबाट पनि अलिकति राम्रै चिनिएछु।
हजुर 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 हजुर, एकदमै। हजुर हजुर, त्यसमा हामी हजुरलाई नि धेरै सम्मान गर्छौँ होइन। र हजुरको एउटा यो एउटा प्यासन भयो कि एउटा सम्मान पाउनु प्यासन नै हो जस्तो भयो कि, किनभने हजुरसँग एउटा कर्म गर्ने ठाउँदेखि लिएर होइन, र हजुरसँग एउटा भाग्यको भाग्य बस्नै भनिन्छ होइन, एउटा भाग्यमा हुनेले चाहिँ केही गर्नु पर्दैन भनिन्छ होइन, तर भाग्यमा छ भन्दैमा सबै कुरा अडिने त होइन होइन, तर पनि आफ्नो भाग्यलाई चाहिँ होइन आफूले बनाउने हो।
एकदम। हजुर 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 एकदम बहिनी एकदम। हजुर
र यस्तै यस्तै कामहरूबाट अझ अगाडि बढ्नु होला भन्ने धेरै शुभकामना दिन्छु हजुरलाई होइन, र दिन चाहन्छु पनि।
एकदम
र विशेष गरी हामी एउटा कार्यक्रमको अन्ततिर आइपुगेका छौँ होइन।
हजुर हजुर
जति पनि भुपूहरू हुनुहुन्छ लडाइँमा परेर मृत्यु हुनुभएको छ होइन, र जति पनि देहान्त त्याग गर्नुभएको छ लडाइँमा परेर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यस्तो छ हेर्नुहोस् होइन, उहाँहरूले जो अब त्यो चिज गर्नुभयो होइन, त्यो चिज कहीँ मतलब पाउन पर्ने हक उहाँहरूको छैन भने होइन, राम्रो हाम्रो भुपूको संस्थाहरू छ, उहाँ आएर कम्प्लेन गर्नु पर्यो होइन।
हजुर हजुर हजुर
हाम्रो जस्तो इन्डियाको जनरल साहबहरू आउनुहुन्छ, उहाँहरूसित प्रस्ताव राख्नु पर्यो होइन।
हजुर
अरू रह्यो बात अब हामीले कहीँ पनि जब गरिन्छ होइन, अब जब गरिसकेपछि पाउन पर्ने फेसिलिटी पाउनु पर्यो भन्ने मेरो।
हजुर हजुर हजुर। जस्तै हाम्रो यो नेपालमा 3 अर्ब पेन्सन चाहिँ भित्रिन्छ भनेर सुनिन्छ है नेपालमा सबै आर्मीहरूको कलेक्सन गर्दाखेरि, र त्यो 3 अर्ब पैसाले नेपालमा एक महिनाको स्यालेरी होइन थोरै काटेर एउटा केही कुरामा होइन, हस्पिटल या त कुनै पनि क्षेत्रहरूमा होइन, रोजगारीको क्षेत्रहरूमा चाहिँ थोरै मिसाएर चाहिँ अगाडि बढ्न पाए कस्तो हुन्थ्यो होला, त्यो हजुरलाई के लाग्छ?
हजुर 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 हजुर। एकदम राम्रो कुरा हेर्नुहोस्। अब त्यो चिज होइन, हाम्रो संस्था जस्तो कि गोर्खा कम्युनिटी, अहिले हाम्रो ब्रिटिस आर्मीको मेजर लक्ष्मी गुरुङ हो क्या उहाँको नाम होइन, लक्ष्मीप्रसाद गुरुङ गुरुङ हुनुहुन्छ, उहाँले यो अभियान गर्नुभएछ होइन।
हजुर हजुर हजुर, लक्ष्मी प्रसाद। हजुर हजुर
उहाँलाई मैले एकदमै सम्मान पनि गर्छु, किन भन्दा एउटा ब्रिटिस आर्मीको हुनुहुन्छ, उहाँको धेरै चिज रहेछ, मैले पनि बुझेँ होइन।
हजुर
उहाँले मलाई एउटा प्रदेश प्रमुखको थ्रु मलाई सम्मान पनि गराउनु भयो होइन। मलाई सम्मान गराउनु भयो भनेर फेरि उहाँलाई त्यो भनेको होइन मैले होइन।
होइन।
उहाँले मेरो इन्टरभ्यू लिनुभयो होइन, उहाँले किन सम्मान गर्नुभयो त होइन, मेरो कामको माथि फोकस गरेर गर्नुभयो नि त उहाँले पनि होइन।
हजुर।
अहिले मैले अरूलाई नै गर्नुहुन्थ्यो होला होइन, पाउने ठाउँबाट उहाँले गर्नुभयो।
गर्ने भए त अरूलाई पनि गर्नुहुन्थ्यो होला। त्यो हजुरले पाउने ठाउँबाट पाउनुभयो। हजुर।
त्यस कारणले उहाँलाई मैले एकदम सम्मान स्वरूप गर्न चाहन्छु। र प्लस उहाँले अहिले धेरै चिजको अभियान यही थ्रु गराउन खोज्नुभएको छ होइन, एउटा म्युजियम बनाउने योजना गर्नुभएको छ, पहल गर्दै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँको पहुँचले भ्याएसम्म होइन, र उहाँले अहिले जो कि अभियान गर्नुभएको छ एकदमै उहाँको लागि सम्मान स्वरूप छ।
हजुर। हजुर।
उहाँले गर्न लागेको जो काममाथि हामीले पनि सघाउनु पर्यो नि बहिनी।
हजुर, एकदमै।
म यो लेभलमा छु त मैले त्यो लेभलले होइन, आफ्नो आफ्नो लेभलले गरेर उहाँलाई सहयोग गर्न सकियो भने सायद त्यो चिज हुन्छ जस्तो मलाई लाग्छ एकदमै।
हजुर। हजुर, एकदमै राइट कुरा। हजुर।